यो देखिएको एपिरेन्स जुन हो नि, अहिले जुन बाहिर देखियो, यो चाहिँ तपाईँको यो हरेक घटनाको हरेक वस्तुको चाहिँ आन्तरिक र बाह्य हैन दुईटा चाहिँ पक्षहरू हुन्छन्। यो भित्री पक्षले नै बाहिरी पक्षलाई चाहिँ निर्धारण गर्छ। मैले अघि सुरुमा चाहिँ के भने भन्दाखेरि हजुरलाई अहिले हामीले चाहिँ जुन रूपबाट आफूलाई हाम्रो आफ्नो राजनीतिक दर्शन भनेर मार्क्सवादलाई जसरी हामीले आत्मसात गरिरहेका छौँ, जनताको बहुदलीय जनवादलाई जसरी आत्मसात गरिरहेका छौँ, त्यसको इसेन्स चाहिँ त्यसको सार अथवा त्यसको चाहिँ त्यसका चाहिँ कतिपय चाहिँ मूल्य छन्, मान्यता छन्, त्यसका चाहिँ व्यावहारिक पक्षहरू छन्, कार्यशैलीगत पक्षहरू छन्, आचरणका पक्षहरू छन् हैन। अब त्यो तमाम कुराहरू मिलेर चाहिँ यसको चाहिँ के छ भन्दाखेरि यो यसको आन्तरिक तत्त्व चाहिँ बनेको हुन्छ। त्यसो भएर तपाईँले के छ भन्दाखेरि एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, एउटा महासचिव मात्रै भन्नुभन्दा पनि अहिले आम रूपमा भन्नै हो भन्दाखेरि नेकपा एमालेको सङ्गठित सदस्यको वैचारिक धरातल असाध्यै कमजोर छ है यो मानेमा, जसको कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको नीति प्रधानको एउटा चाहिँ हामी पक्षधर हुँदै अथवा नीति प्रधान संस्था हो हाम्रो भनेर जसरी चाहिँ हामीले त्यसलाई प्रधान मान्यता दिँदै आयौँ होइन, त्यो चाहिँ किन नेता प्रधानमा गयो त भन्दाखेरि बुझाइमा हाम्रो चाहिँ के छ भन्दाखेरि वास्तवमा नै हाम्रो आफ्नो सैद्धान्तिक बुझाइको कमजोरीको कारणले नै वास्तवमा यो सबै कुराहरू भएको छ।